मेरो युट्युब परिवारहरूलाई। आज चाहिँ यो गुड इभिनिङको टाइममा मेरो ब्लग सुरुवात गरेँ। गर्नै पर्ने अवस्था आयो, गर्नै पर्ने अवस्था भयो। त्यो चाहिँ के हो भने हेर्नुहोस् न, अब लन्च सक्यो, दिउँसोको खाना सक्यो, अन्त अब चाँडो चाँडो त्यो चाहिँ यसो चियाहरू खाउँ है भनेर गएको त आएको त के चाहिँ भएछ म तपाईँलाई देखाउँछु ल, हेर्नुहोस् ल, हेर्नुहोस् न हजुरहरू। र के चाहिँ हो तपाईँहरूले हेर्नुहोस् है। त त्यहीँ ग्यास खोल्नुभन्दा अगाडि यो चाहिँ चुल्हाहरू कोही बेला यस्तो यस्तो सेप यसो भइरहेको हुन्छ, कोही बेला यस्तो भइरहेको हुन्छ, कोही बेला पाइप यसो उठाइरहेको हुन्छ। त्यो चाहिँ किन भन्दाखेरि यहाँ सफाइ गर्छ नि त, सफा गर्दाखेरि कोही बेला छड्के कोही घरि यो पाइप उठिरहेको हुन्छ नि। बार बार म चाहिँ घरकोलाई भन्छु सिधा राख है चुल्हा, एकदम सिधा राख भन्छु कि। भरे यहाँनिर चाहिँ यो चुल्हाको चाहिँ यस्तो खालको स्टाइल रहेछ नि त, पाइपबाट आयो, पाइपबाट चाहिँ यस्तो पिस हालेको रहेछ हो। पिसमा चाहिँ त्यहाँ फेरि यहाँ चाहिँ यस्तो छ नि त। अब अरू के अरे कतिवटा चुल्हाको चाहिँ सिलिन्डरबाट पाइप आउँछ, पाइपबाट चाहिँ यो पाइप सिधै यहाँ घुसार्ने हुन्छ नि त, यहाँनिर घुसार्ने हुन्छ है। यसको चाहिँ त्यस्तो छैन, यसको चाहिँ यो एल्बो छ क्या, यहाँ एल्बो यहाँ घुमेको देख्नुभयो। अन्त यो चाहिँ यहाँ चाहिँ भाँचिएछ, यो भाँचिएछ, यो भाँचियो। अब पाइप केही बिग्रियो भए त पाइप फेर्न सकिहाल्थ्यो, चुल्हा पनि सक्थ्यो, तर यो त अब पाउँदैन हो। हेर्नुहोस् न, पाउँदैन अब यो चाहिँ यहाँनिर भाँचेर क्या। यो मैले नि यस्तो लिक हुन्छ होला कोइला भनेर चाहिँ यो सेलोटेपहरू लगाइदिएको सेफ्टीको लागि है, आफै लगाइदिएको। यहाँनिर यस्तो भएछ। यो चाहिँ घरकै मान्छेले पुस्दाखेरि चुल्हा यता र उता गर्छ कि, खोल्दा त अहिले त स्याँ गर्छ, बार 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 रिस्की हुन्छ। र बिहान बिहान चुल्हाहरू के अरे बिहानै चुल्हा अन गर्दा पनि, ग्यास ओभन अन गर्दा पनि म अब अग्नि देवतालाई विश्वकर्मालाई सम्झेर गर्छौँ है सबैजनाले। तर आज चाहिँ यस्तो भयो। अस्तिदेखि ग्यास अलिअलि लिक त गनाउँदै थिएँ मैले, तर यहाँनिर भाँची पठाएर समस्या भयो है त हजुरहरू। र तपाईँहरूकोतिर नि यस्तो छ भने चाहिँ हेर्नु पर्यो। यो चुल्हाहरू बिस्तारै ठेल्नुहोस्, पुस गर्नुहोस्, सिधा राख्नुहोस्। यहाँ फुस्कियो भने फेरि ग्यास टिप्छ, यता बाल्दाखेरि यहाँ आगो टिप्ने डर हुन्छ। अस्ति एकखेप पनि त्यस्तै भएको थियो, यहाँनिर यो फुस्किएको थियो, आगो यहाँ टिपेर हतार मैले ग्यास सिलिन्डर अफ गरेँ। हाम्रो श्रीमतीहरूलाई भन्यो भने रिसाउँछ, राम्रो कुरा गर्दाखेरि म मात्रै जान्ने भने यस्तो हुन्छ। तर यो कुरा सानो लापरवाहीले गर्दाखेरि कति ठुलो क्षति हुन्छ हो। धन्न भगवान्हरूले सेभ गरिरहेछ। तर आज चाहिँ अब यो चुल्हा यो पाइप केही प्रब्लम भएको त फेरेर एउटा समस्या हल हुन्थ्यो। तर आजदेखि चाहिँ अब हाम्रो भोक हडताल सुरु भयो है, भोक हडताल सुरु भयो। अब कहाँबाट जाने, यति बेला बजारतिर पाउँदैन, यता छेउछेउमा फेरि यो खालको छैन सप्लाई क्या। पाइप पाउला, चुल्हा पाउला, तर यस्तो चाहिँ पाउँदैन क्या। यो चाहिँ जहाँबाट किनेको त्यहीँ जानु पऱ्यो। अब भोलि यो खिचेर लगेर खोलेर बजारमा गएर ल्याउनु पऱ्यो। त्यसो गर्दाखेरि नाइट खाना मात्रै हुन्छ होला, अब वाइवाई र मुरैको प्रबन्ध गरिदिनु पऱ्यो घरकोहरूलाई। के गर्नु त अन्त अब आटिर्को। अहिले बेलुकालाई आँटा पनि गुन्दै थिएँ मैले हो, मलाई रोटी खानु पर्छ होला भनेको, भति यहाँ समस्या भयो दर्शकवृन्दहरू। ल आजलाई यस्तै भयो है, दुःख पनि लाग्यो। अब सिलिन्डर अफ गरिदिन्छु, अब म यो खोल्छु है। यसको चाहिँ यस्तो यस्तो सिस्टम छ नि त, हेर्नुहोस् त। अन्त यसरी भाँचिदियो, त्यसले गर्दाखेरि अब यता पाउँदैन हो। अब दुःख चाहिँ यो भयो है, यहाँ यस्तो हुन्छ नि त, यहाँ यस्तो है। हेर्नुहोस् है त, हेर्नुहोस् है त, हेर्नुहोस् है त, यहाँनिर चाहिँ यस्तो लाग्छ क्या, ए यस्तो लाग्ने नि त हो। यो टाइपको एल्बो टाइपको छ नि त, यो चाहिँ एल्बो टाइपको। ल यस्तो भयो है आजको हालत, आज चाहिँ यस्तो भयो हालत हजुरहरू। यस्तो घटना घटिन्छ धन्य, अब यो चाहिँ ठुलो घटना घटेन, तर यति नै हो। पेट चाहिँ आज खाली हुने भयो। खाइन्छ पानी, चिसो पानी, धन्न बोइल गरेको पानीहरू छ, त्यो चाहिँ अब इलेक्ट्रिकको उमाल्नुपर्छ। अरू कुरो त अब पकाउने कुरो चाहिँ सकिँदैन।
ल हजुर, आजलाई यति नै। यस्तो हुनुभयो है भनेर चाहिँ हजुरलाई मैले सानो भिडियो बनाएको है। हजुरहरू पनि यस घरमा जो जो चुलाको कामहरू गर्नुहुन्छ, अलिक होसियार बसेर सबै कुरो केयरफुली गर्नुहोस् है ल। हस् त, आजलाई यति नै हो।